अस्ति चाहिँ हामी धापासीमा सामान डेलिभरी लागि गएको थियौँ। डेलिभरी गरेर फर्किँदाखेरि रातको त्यस्तै अब 6:30 भएको थियो। अनि हामी चिचिङ लगभग पुग्दाखेरि एउटा एम्बुलेन्स आयो। अनि त्यो एम्बुलेन्स आइसकेपछि हामी पनि त्यसको पछाडि पछाडि नै हिँड्यौँ। र एम्बुलेन्स कुद्दाखेरि चाहिँ अब कतिजना हुन्छ नि मान्छेहरू, उनीहरूले चाहिँ त्यो एम्बुलेन्सलाई बाटै नछोडेको क्या। उनीहरू चाहिँ अब एम्बुलेन्सभन्दा झन् अघि अघि कुदेर हिँड्ने। कोही कोहीले चाहिँ अब साइड लाइट बालेर साइड पनि बसे, तर धेरै जस्तोले चाहिँ एम्बुलेन्सलाई बाटै नदिएर क्या आफ्नै तालमा कुदेको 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 अगाडि अगाडि कुदिरहेको थियो। हामी पनि एम्बुलेन्सको पछि पछि थियौँ। अनि हामीले टिचिङदेखि लगभग लैनचौर राजधानी विभाग पहिलाको पुरानो, अहिले चाहिँ राष्ट्रिय परिचय पत्र बनाउँछ, लगभग त्यहाँसम्म हामीले फलो गऱ्यौँ। त्यहाँ फलो गर्दा चाहिँ अधिकांशले चाहिँ एम्बुलेन्सलाई बाटै दिएन कि साइड नदिएर उनीहरू आफै तालमा कुदिएर। अनि अहिले यसो हेर्छु, हामी मान्छेहरू किन यति साह्रै स्वार्थी भएको होला नि, होइन? पहिला पहिला अलिक हामी सुरु सुरुमा काठमाडौँ आउँदाखेरि तपाईँको एम्बुलेन्सको साइरन बजिसकेपछि सबैले के जसले पनि साइड टक्क लगाएर चाहिँ एम्बुलेन्स बाटो छोड्यो। तर अहिलेको मान्छे त्यस्तो देखिएन कि। अब बसमै चढ्दा पनि पहिला हामीहरू त्यो बच्चा बोकेको बुढाबुढीहरू त्यस्तो देखेपछि अब सिट उठेर खाली गरिदिइहाल्थ्यौँ। अहिले त पहिला नै आफै बसिरहेको हुन्छ। अनि त्यो संरक्षित सिटहरू हुन्छ, आरक्षण गरेको सिटहरू, त्यसमा पनि चढ्न मान्दैन क्या। अब भर्खरकै मान्छेहरू पनि होस्, अलिकति पाको उमेरको पनि होस्, उनीहरूले चाहिँ आफ्नो सिट छोड्न मान्दैन। त्यसले मान्छेहरू चाहिँ अब अहिले धेरै स्वार्थी भइसकेको छ क्या। आफूलाई भयो भयो, अरूलाई जेसुकै होस्, अरूको चाहिँ मतलबै नगर्ने, ख्यालै नगर्ने त्यस्तो टाइपको छ क्या। तर यस्तो चिजहरूमा चाहिँ सकभर मान्छेहरूले चाहिँ अलिकति उदारता देखाउनुपर्छ जस्तो लाग्छ क्या, सहयोग गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।